घुङ्ग्रू बजा पायल बजा ओए काजल, हल्का सजा हल्का लजा ओए काजल, सायुसी अप्सरा जसी ओए काजल, के गर्छौ पाउडर घसी ओए काजल, ओए काजल, है ओए काजल आँखी लगाइदे गाजल। चक्लेट दिया भुलले जान्थे हिरा चढे नाच,
चक्लेट दिया भुली जान्थे हिरा चढी नाच।
ए अहिले पोठुले भए भन्साली तर दिरे कहाँ छ।
हे अहिले पोठुले भई भन्साली तेरो दिदी कहाँ छ।
हुड्को पर्यो छाया, हुड्को पर्यो छाया, सबका हात हात गिटार, हुड्को पर्यो छाया, हुड्को पर्यो छाया, हुड्केलीलाई चाहियो माया, ए चम्काइ चम चम्मा नाच साइबौ छम्म छम्म। एक बारको जिन्दगीमा हो, जिन्दगीमा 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 जिन्दगीमा, एक बारको जिन्दगीमा किन सिङ्गल सिङ्गल हुनु, ए जुनु ए जुनु ए जुनु माया जाल बुनु। हे पानी तिर्खा पानीले मेटिन, पानीले मेटिन, इन्द्रेणीमा मन खाएको भेटिन, गोर्खा मुलका।
हे गोरो रङ नेपालकी छोरी, नेपालकी छोरी, मन नखाने के देख्यौ कमजोरी।
अयोध्या राम छैन, अयोध्या राम छैन, जनकपुरमा सीता छैन। गोजीमा दाम छैन, गोजीमा दाम छैन, फर्के आउँ रोजगारी छैन। चक्लेट दिया भुलले जान्थे हिरा चढे नाच,
चक्लेट दिया भुली जान्थे हिरा चढी नाच।
ए अहिले पोठुले भए भन्साली तर दिरे कहाँ छ।
हे अहिले पोठुले भई भन्साली तेरो दिदी कहाँ छ।
काख राखी मै खायाको हिरा चढे नाच,
हे काखमा राखी मै खाएको हिरा चढी नाच।
हे अब त भुले भए भन्साली तर दिरे कहाँ छ।
हे अब त भुली गए भन्साली तेरो दिदी कहाँ छ।
हे अब त भुले भए भन्साली तर दिरे कहाँ छ।
हे अब त भुली गए भन्साली तेरो दिदी कहाँ छ।
हे लाउ लाउ लौ बिर्या छमको, लौ बिर्या छमको, लौ बिर्या छमको, हे लाउ लाउ लौ बिर्या छमको, लौ बिर्या छमको, लौ बिर्या छमको, पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको। भैँसको घमण्ड नगर हिरा चाँडै नाच,
हे भैँसको घमण्ड नगर हिरा चढी नाच।
हे त सोही ओइली जालो भन्साली तर दिदी कहाँ छ।
हे तसै ओइली जालो भन्साली तेरो दिदी कहाँ छ।
घरकीले मन भरेन हिरा चाडी नाच।
हे घरकीले मन भरेर हिरा चढी नाच।
हे अब तेरो पालो भन्साली तेरो दिदी कहाँ छ?
हे अब तेरो पालो भन्साली तेरो दिदी कहाँ छ?
हे लाउ लाउ लौ बिर्या छम्को, हे लाउ लाउ लौ बिर्या छम्को, लौ बिर्या छम्को, लौ बिर्या छम्को। पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको। सौरा सकी साली हुन्छ हिरा चाडी नाच।
सौरा सखी साली हुन्छ हिरा चढी नाच।
हे आधा घरवाले भन्साली तेरो दिदी कहाँ छ?
हे आधा घरवाली भन्साली तेरो दिदी कहाँ छ?
केस मुद्दा लडुला बरु हिरा चाडी नाच।
केस मुद्दा लडुला बरु हिरा चढी नाच।
हे छोडिन यसपालि भन्साली तेरो दिदी कहाँ छ?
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 हे लाउ लाउ लौ बिर्या छम्को, हे लाउ लाउ लौ बिर्या छम्को। पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको, पश्चिमेली चेलो छैन है कमको।
लाउ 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 बिरे छमको पश्चिमेली चेलो छैन है कमको भन्साली तेरी दिदी कहाँ छ। निकै मिठो गीत सुदूरपश्चिमका अत्यन्तै प्रिय कलाकार चक्रबमको आवाजसँगै हिमालय टेलिभिजन इन्द्राणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्राणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, सेवा सन्देश र मनोरञ्जन कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट हामी तपाईँका साथमा निरन्तर छौँ। नयाँ बानेश्वर स्थित इन्द्राणी स्विट होटेलको यो सिसमहल टेम्पोररी कक्षबाट कार्यक्रम इन्द्राणी हामी तपाईँलाई निरन्तर दिइरहेका छौँ। बोस्टन लोक सुसेली समूह लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। आज हामीसँग निकै उत्कृष्ट कलाकार हुनुहुन्छ जसका गीत देउडा गीतको इतिहासमै सबभन्दा बढी दर्शकले रुचाउनु भएको छ। चक्रबमका अनगिन्ती गीतहरू छन्। ओए काजल ओए काजल आँखी लगा दे गाजल। वास्तवमा त्यो गीत गाउँदा गाउँदै इन्द्राणीबाट अर्को काजलले छलाङ मारिसक्नुभयो। त्यो काजलै त्यस्तो फाप रहेछ वास्तवमा सुदूरको काजल। भन्साली तेरी दिदी कहाँ छ, अहिले भर्खरै तपाईँले सुनिहाल्नुभयो भने पहाडी गीत छम्म छम्म उहाँले अत्यन्तै मिठो गीत लिएर आउनु भएको छ भने ए जुनु माया जाल बुनु, नाच मेरी भुन्टी, नाच मेरी झुमा, डोटीका बैकान, थारू पहाडी, विद्यानाश लगायत धेरै धेरै गीत गाउनु भएको छ उहाँले। हामी कुराकानी गर्दै जानेछौँ र आज चक्रबमजीसँग ह्यान्डसम ठिटो उतापट्टि बस्नु भएको छ निर्वाचन गैरे, त्यसै गरी शिशिरनाथ रूपबहादुर सिंह पटक पटक पैसा लिएर आइराख्नुहुन्छ, मिठो नानी थापा दिदीको पैसा लिएर आउनुहुन्छ उहाँले भने यता भूमिका बयक, त्यसै गरी कृष्णा बजगाई भने आज हाम्रो सबैभन्दा सम्माननीय आदरणीय आमा आउनु भएको छ। 86 वर्ष भए पनि 16 वर्ष तरुनी जोस लिएर आउनु भएको छ। उहाँलाई जोरदार ताली हानेर हामी सम्मान गर्दछौँ। प्रेम कुमारी भट्टचन, आँखैमा चस्मा छ हजुर, चट्ट चुलो लाएर इन्द्राणी नै सुगन्धित भयो हाम्रो प्रेम कुमारी आमा आएर, जोरदार ताली भने स्वर्गीय इन्द्रलाल भट्टचनको आत्माको चिर शान्तिको कामना गर्दै यो वर्ष दिनको दिनमा उहाँले विभिन्न अप्ठ्यारोमा परेकालाई इन्द्राणी मार्फत सघाउनको लागि यो मानव तीर्थस्थलमा आउनुभएको छ र उहाँका छोरीहरूले ल्याउनु भएको छ। सबैका छोरी यस्तै छोरी हुन् जसले बुढेसकालमा आमालाई जहाँ चाहनुहुन्छ उहीँ ल्याइदिएर आउने। उहाँ मन कुमारी मात्र होइन, बिहा नगरेरै कुमारी हुनुभएको, कहिल्यै पनि बिहा गर्नु भएन, बुवा आमाको सेवा गरेर बस्नुभएको छ। मन कुमारी दिदीलाई उठिदिनु होला, जोरदार ताली। कृष्ण कणेल यता बस्यो, दिदी उता पारी, बिहे पनि भएको छैन, नाउँ मन कुमारी। हेर्नुहोस् त, अनि यसै गरी माइली छोरी बिना शेरचन अनि कान्छी मिना शेरचन पोखरादेखि आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने उहाँहरूले सहयोग गर्न आउनु भएको छ। त्यसै गरी गौचन बुढा मगर रुकुम तक्सेराका हुनुहुन्छ। तक्सेरा लानको लागि ठुलो कार्यक्रम बनायौँ, लकडाउनले जान दिएन, तर अमेरिकादेखि आएर उता फर्किने बेलामा गौचन बुढा मगर आउनुभएको छ, उहाँलाई हार्दिक हार्दिक सम्मान। अर्को बहिनी आउनुभएको छ बिना बुढा मगर र आशा बुढा मगर, मैया देवी ओलिया। हिजो कृष्ण ओलियालाई हामीले वृद्धाश्रममा लगेर काका ससुरालाई मिठु राउतलाई बुझाएको थियौँ हामीले। बुढी आमा हुनुहुन्थ्यो, उहाँको सहारा थिएन। आज मैया देवी ओलिया आउनु भने यतापट्टि अर्की दिदी आउनुभएको छ, ट्याक्कै फुटबल खेलाडी जस्तो हुनुहुन्छ, ट्याक्क क्याप लाएर जुत्ता लाएर भलिबल खेलाडी देवी घिमिरे र सीता पौडेललाई पनि जोरदार ताली। त्यसै गरी यता पछाडि एकदम चस्मा लगाएर ढाका टोपी लाएर दाइ आउनु भएको छ। आज विशेष गरी अम्बे ग्रुप प्रणालीका साथीहरू पर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ भने दीपक घिमिरे, नवीन सिगदेल, विवेक ओली, त्यसै गरी आजको सबै चिज मिलाउन युवराज चौलागाई बसिराख्नु भएको छ भने आज प्रविधिमा साथीहरू हुनुहुन्छ। यता म्युजिसियनमा सुदूरपश्चिमको झन् खतरा तरिकाले बजाउनुको लागि मोहन विश्वकर्मा, छत्रबहादुर साई, पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी। यो सुदूरपश्चिमको चट्ट लाइभमा बजाउनलाई गाह्रै हुन्छ। भक्त देवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी दिलीप खड्का, दीपक केसी, मन्जु कणेल, अमित कणेल लगायतका सम्पूर्ण इन्द्रेणीका टिमहरूलाई पनि सम्झिँदै आज सबभन्दा पहिला म हार्दिक हार्दिक स्वागत गर्दछु। ह्यान्डसम ठिटो, मुस्कान मिठो, कानमा चट्ट टप छ, अब ध्यान केन्द्रित गर्नुहोस्, मेरो गप्पे गफ छ। नमस्कार, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
नमस्ते, जति पनि इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्णमा मेरो नमस्कार।
चक्रजी, तपाईँले के खानुहुन्छ? सधैँ हेर्दा यति ह्यान्डसम हुनुहुन्छ।
त्यस्तो दबाई त केही पनि छैन, आफूलाई छु जस्तो लाग्दैन। दाइले भन्दाखेरि चाहिँ अब एकचोटि 4-5 पटक चाहिँ ऐना हेर्छु घर गएर।
ए तपाईँ अहिलेसम्म मायालुले तपाईँ ह्यान्डसम हुनुहुन्छ भन्नुभएको छैन?
मायाले त कहाँ भन्ने हो, अब त्यो भन्ने कुरै हुँदैन। कतिपय साथीभाइले चाहिँ अब ठिकै छस्, राम्रो छस् भन्नुहुन्छ।
ए भन्नुहुन्छ होइन? धेरैले त अफर पनि गर्नुभयो होला, अब फिल्म बनाउनु पऱ्यो, हिरो खेल्न आउनु पऱ्यो भने। तपाईँ मोडेलमा त त्यसै हिरो हुनुहुन्छ होइन?
होइन,
तपाईँले आफै गाउने, आफै मोडेल गर्ने, आफै सङ्गीत बनाउने।
म त आफै म्युजिकमै छु, अब सबै आफूले जाने जतितिर हात हालेको छु।
संसारभरिबाट तपाईँको ओए काजल आँखी लगादे गाजल, सायद मलाई त्यो गीत त पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म विश्वभरिका धेरै हेर्नु भएको छ। आज चक्रबम इन्द्रेणीमा हुनुहुन्छ, तपाईँका लाखौँ भन्ने होइन करोडौँ दर्शक र शुभचिन्तक पनि छन्। इन्द्रेणीमा पुग्दा बित्तिकै म के भन्थेँ भन्ने सोध्नु भएको छ।
त्यसो ठ्याक्कै म यो भन्छु भन्ने त सोच छैन, तर दाइले चाहिँ अब सोलो इन्टरभ्यू भएपछि अघिल्लो पटक म टिमसँग पनि आएको थिएँ, त्यतिखेर चाहिँ जोइनमा चाहिँ एउटा गीतको प्रमोसनमा आएको थियो, एउटा मात्र गाउन पाएको थियो।
हो हजुर,
यसबाट चाहिँ अब सोलो इन्टरभ्यू भएपछि अलिक गीत बढी गाउनुपर्छ कि भनेर गीत चाहिँ गाउँ के के गाउने होला भनेर त्यो चाहिँ बढी सोचेको छु।
ए बढी त्यता सोध्नुभयो।
अरू के भन्नुपर्छ भन्ने ठ्याक्कै सोचेको छैन।
भन्साली तेरो दिदी कहाँ छ पत्ता लाग्यो?
दिदीको पत्ता नलागे ठिक हुन्छ, अब सालीसँग जिस्किन पाइरहेको छौँ होइन, नलागे पनि हुन्छ।
जस निकै मिठो गीत गाउनुभयो तपाईँले।
एकदमै खुसी लाग्यो दाइ। भन्साली तेरो दिदी कहाँ छ चाहिँ अब मैले चाहिँ इन्द्रेणीमा पनि एउटा किसिमको त्यो राख्न पाएँ। पछिल्लो समयमा रुचाइदिएको गीत हो। यो गीतमा अब अझै गायिका मसँग भएको भए अलि मजा आउँथ्यो। यसको चाहिँ जो ओरिजिनल सिङ्गर हुनुहुन्छ लक्ष्मी आचार्यजीलाई चाहिँ अब
त्यो लक्ष्मी आचार्यले तपाईँले कहिल्यै छोड्नुहुन्न, के छ रहस्य?
होइन छै अहिले हुनुहुन्न मसँग,
तर यहाँ मात्रै नहुने, स्टुडियोमा जम्मै हुने हुनुहुँदो रहेछ।
होइन यस्तो थियो। अब यहाँ ठ्याक्कै आज डेटको चाहिँ 81 नै फोनमा आइसक्यो, कुरा भइसकेपछि 12 बजे कल आएर 1 बजेलाई भन्नुभयो। म चाहिँ अब फ्री नै थिएँ, म 1 घन्टामा आइहालेँ।
हजुर,
लक्ष्मीजीको कुरा चाहिँ मैले त्यसपछि कल गरेँ, हाम्रो छत्रजीले पनि कल गर्नुभयो। उहाँको चाहिँ ठ्याक्कै कुन काममा हुनुहुँदो रहेछ, बिजी हुनुहुँदो रहेछ, अलि अगाडि भनेको भए चाहिँ सम्भव हुँदो रहेछ।
उहाँ बिजी नै हुनुहुन्छ।
अब ठिकै छ, मैले त्यही पनि त्यो अब केटीसँग उहाँले साथ दिनुभयो, छत्रजीले साथ दिनुभयो, जस रमाइलो भयो।
जे सुदूरपश्चिमकै किसा बजगाईले तपाईँलाई साथ दिनुभयो।
यो गीत चाहिँ विशेष दाइ अब यसको चाहिँ त्यहाँको गाइराख्ने एउटा भाका चाहिँ गाउँकै सुदूरपश्चिमकै भाका हो, तर त्यो भाका चाहिँ पछि रेकर्ड चाहिँ हाम्रो नरेन्द्र राज रेग्मी बहुचर्चित हुनुहुन्छ, उहाँले चाहिँ स्वर्ग बादल मनुदास सीता वनवास भनेर चाहिँ यो लयमा चाहिँ रेकर्ड गर्नुभएको छ। अनि मलाई चाहिँ अलि इम्प्रोभाइज गरेर के नयाँ तरिकाले चाहिँ देउडा बनाउनु पऱ्यो भनिसकेपछि यो भन्साली तेरो दिदी कहाँ छ भन्ने लाइन चाहिँ एकदमै लोकप्रिय लाइन थियो यो।
हो।
यो लाइन चाहिँ रेकर्ड गराए पाइएन। अनि भन्साली त्यति काँचालाई लिएर उहाँको लयमा गाउँदाखेरि उहाँलाई सोधेर अनुमति लिइसकेपछि मैले 2 वर्ष अगाडि हुन्छ बाबु ल राम्रो गर, ल राम्रो गर, एकदमै उहाँलाई एकदमै म मनबाटै सम्मान,
आहा, नरेन्द्र राज रेग्मी झझल्कोबाट सुरु गर्नुभएको उहाँले एकदम मेरो आदरणीय दाइ हो उहाँ, असाध्यै।
एकदमै मनबाटै सम्मान गर्न चाहन्छु। उहाँ हामी जस्तो नयाँ मान्छेको लागि चाहिँ एकदमै अहिलेसम्म पनि आफूले सक्दो चाहिँ सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने एउटा भावना पुगेको।
यहाँलाई थाहा छ कि छैन, जब काठमाडौँमा पहिलो उहाँ सरदार रेकर्डिङमा रेकर्ड गर्न आउनुभयो झझल्को ढुकुरान्चरी, त्यतिखेर मैले सबभन्दा पहिला उहाँको गीतमा हामीले गाएको थियौँ, ऋषि अधिकारी भाइ मैले। नयाँले केही गर्छन् भने उहाँ बहुत साथ दिने मान्छे।
एकदमै एकदमै म पनि अब जे होस् उहाँको एउटा सानो साइडबाट पनि उहाँसँग जोडिने मौका पाएँ। पछि गएर मैले अलि इम्प्रोभाइज गरेँ, शब्द चाहिँ सबै आफै बनाइयो यसमा, अनि लक्ष्मीजीले साथ दिनुभयो त्यसमा चाहिँ, अनि जे होस् राम्रो भइदियो दाइ यो गीत।
अब एउटा गीत, आमा हेर्नुहोस् त, प्रेम कुमारी आमा 86 वर्ष 16 वर्ष बनेर आउनु भएको छ।
हजुर हुन्छ। अहिले यो पछिल्लो समयमा सुदूरपश्चिममा अर्को एउटा अलि लोप भइरहेको एउटा पात्र हुड्केली, जुन उसको लवज पात्र, उसको क्यारेक्टर सबै लोप भइरहेको बेलामा मैले यसबाट हुड्केले ठ्याक्कै त्यही टिपिकल त गरेन, एउटा किसिमको हुड्केलीको चिजलाई ल्याएर चाहिँ मैले अलि इम्प्रोभाइज गरेर एउटा काम गरेको थिएँ। छम्म छम्म पहाडी गीत भन्ने छ यो चाहिँ, ठ्याक्कै हुड्केली गीत चाहिँ होइन, केही कलर आउन सक्छ यसमा, यो मेरो ढङ्गबाट चाहिँ मैले प्रस्तुत गरेको छु, त्यही गीत राख्न चाहन्छु। हुड्केलीको हुड्को हातमा, हुड्केलीको हुड्को हातमा बजिग्यो डम्मा डम्मा, नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म। हे पूर्वमा बज्यो पहाडी गीत, पश्चिममा बज्यो पहाडी गीत, संसारका कुनासम्म। नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म। यसपालि म एक्लै आया गरिदिनु क्षमा, न सङ्गीतको सीमा हुन्छ न भाषाको सीमा, न भाषाको सीमा। देउडा मात्रै गाउँछ भने नरिसाउनु मैसँग। नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म। दुई दिनको पाउन दुःख सुख गर्नलाई, दुई दिनको पाउन दुःख सुख गर्नलाई, दुःख सुख गर्नलाई, मान्छे जन्म्यौ मर्नलाई, ए रुन्छौ कहिलेसम्म। नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म, नाच साइबौ छम्म छम्म। ए बोली पनि मिठो मिठो भाषा पनि मिठो, ए बोली पनि मिठो मिठो भाषा पनि मिठो, आफै गाउँछ आफै नाच्छ केटो, आफै गाउँछ आफै नाच्छ केटो, आफै गाउँछ आफै नाच्छ केटो। हुड्को पर्यो छाया, हुड्को पर्यो छाया, सबका हात हात गिटार, हुड्को पर्यो छाया, हुड्को पर्यो छाया, हुड्केलीलाई चाहियो माया, ए चम्काइ चम चम्मा। नाच साइबौ छम्म छम्म, नाच।
साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म। ए गाउँतिर बज्यो पहाडी गीत, सहरमा बज्यो पहाडी गीत, संसारका कुनासम्म। नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच भाइयो छम्म छम्म। कुन गीत चल्छ देशैभित्र, नगाएको होइन नजानेको होइन। कुन गीत चल्छ देशैभित्र, कुन गीत चल्छ देशैभित्र, तर मन खुसी यसैभित्र। ए हुन्छ टन्न टन्न। नाच भाइयो छम्म छम्म, नाच भाइयो छम्म छम्म, नाच भाइयो छम्म छम्म। ए बोली पनि मिठो मिठो, भाषा पनि मिठो, बोली पनि मिठो मिठो, भाषा पनि मिठो। आफै गाउँछ आफै नाच्छ केटो, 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 आफै गाउँछ आफै नाच्छ केटो। देउडामा डेढ पाइलो, देउडामा डेढ पाइलो, नाची हेर गाए हेर। देउडामा डेढ पाइलो, देउडामा डेढ पाइलो, गरेपछि रमाइलो, ए हुन्छौ रमझम्म। नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म। ए पार्टीमा बज्यो पहाडी गीत, डिजेमा बज्यो पहाडी गीत, संसारका कुनासम्म। नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच साइबो छम्म छम्म, नाच साइबो छम्म। ए बोली पनि मिठो मिठो, भाषा पनि मिठो, बोली पनि मिठो मिठो, भाषा पनि मिठो। आफै गाउँछ आफै नाच्छ केटो, आफै गाउँछ आफै नाच्छ केटो। नाच साइबो छम्म छम्म, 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 नाच साइबो छम्म छम्म। Thank you,
संसारका जुनसुकै कुनाबाट हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा आज चक्रबमको साथमा निकै मिठा मिठा सुदूरपश्चिमका यो गीत सुन्दा सुन्दै कतिको त तरकारी पनि डढिसक्यो होला, कतिलाई अर्को काममा जानु होला। युट्युब भए पो डाउनलोड गरेर हेरौँ अथवा बेलुका हेरौँ, हिमालय टेलिभिजनमा आछ, ओहो गइहाल्छ भन्ने यहाँको मनमा पछुतो पनि छ। त्यसकारण हिमालय टेलिभिजनमा प्रत्येक दिन साँझ 6:15देखि 7 बजीसम्म, राति 10:30देखि 11:30, बिहान 5देखि 6 बजीसम्म, दिउँसो 12देखि 1 बजीसम्म दिनको 4 पटक कार्यक्रम इन्द्रेणी आउँछ। तपाईँ हेर्न नभुल्नुहोला। र इन्द्रेणी.com युट्युबमा भने तपाईँ जति खेरसुकै हेर्न पाउनुहुन्छ। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। आज यस्तो नाचो सायो छम्म छम्म यो हुड्केली लोपोन्मुख हुन गएको गीत आजको युवा पुस्तालाई टार्गेट गरेर सम्पूर्ण संसारभरिका मानिसलाई आनन्द दिएर आयु थप्ने हिसाबले जुन गीत बनाउनु भएको छ चक्रबमजी, यहाँलाई त कोटी कोटी नमन छ।
Thank you दाइ, thank you.
तपाईँले त मलाई त अहिले कालीकोट गएको जस्तो एकदम हुड्केलीमा लगाइदिनु भयो क्या।
दाइ, त्यो अझ ठ्याक्कै यसमा त्यो जति उसको ठेटपन हो, उसले भन्ने कुराहरू पनि फरक छ होइन, त्यति चिज त यसमा मैले गर्न सकेको छैन। तर यो पनि एउटा छ है भनेर जस्तै मेरो साथीभाइले पनि यस्तो रहेछ है भन्ने पनि कतिले मलाई भने, यो छ है यहाँ भनेर मैले एउटा चाहिँ यो देखाउन खोजेको, अब उहाँहरूलाई तान्न मात्र खोजेको, अब वे लैजान्छु, अब त्यहाँ खास हुड्केली त्यो हो भनेर फेरि अरू गीतबाट मैले देखाउने छु। संसारसम्म सबैले पूर्वमा बज्यो पहाडी गीत, खास यसलाई हुड्केलीलाई कतिपयले पहाडी गीत पनि भन्छ। हाम्रो सुदूर तथा मध्यपश्चिमको पहाडी भेगमा चाहिँ बढी गाइने हुड्कोको एउटा चाहिँ त्यो आफ्नो छ।
हो हुड्केली यो वीरताको गाथामा जतिखेर अङ्ग्रेज युद्धमा थियो त्यतिखेर हुड्केली गीत गाथासँग जोडिएको गीत हो।
एकदमै हो एकदम एकदमै
यो गीतलाई जुन तपाईँले ल्याउनु भएको छ, कम्तीमा मलाई लाग्छ धेरै होइन, 4 महिनासम्म कुरियो भने तपाईँले ठेट गीतसहित इन्द्रेणीको स्टुडियोबाट प्रस्तुति गर्नुहुन्छ।
हुन्छ त,
पहिलो गीत हुड्केलीमा तपाईँलाई welcome नयाँ स्टुडियोमा एकदम, किनभने हुड्केलीलाई तपाईँले ल्याउनु भएको छ, पुराना हुइकालाई ल्याएर भुइँको पुस्तालाई ल्याएर तपाईँ आएर टक्क बिचमा गाउँदै उनीहरूसँग रमाउँदै, आमा पनि उता खस्याखुसी गर्नुभयो है, आज मलाई त कस्तो जवानी अवस्थाको याद आएको छ, हेर बाबु कस्तो रमाइलो गीत गाएका हुन् यी भाइ त देख्दा पनि त्यस्तै राम्रा भन्नुभएको छ पर आमाले।
हस् हजुर, म टिपिकल एकदम
चक्रजी अब कुन गीत गाम भन्नुहोस् त?
अर्को एउटा गीत थियो त, अब जस अहिले धेरैले रुचाइदिएको, अहिले 23 मिलियन जति पुग्न थाल्यो, ओइ काजल।
ओए काजल, ओहो
ओइ काजल गीत म राख्छु। नजर लागले होय नजर लागले, नजर लागले होय नजर लागले, ए नजर लागले दुनियाँ भइगयो पागल। ओए काजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल। हिलवाला जुत्ती नला ओए काजल, लालवाली कुर्ती नला ओए काजल, हिलवाला जुत्ती नला ओए काजल, लालवाली कुर्ती नला ओए काजल, दुनियाँलाई मुन्ने प्यारी ओए काजल, मलाई तेरी चुन्ने प्यारी ओए काजल, ओए काजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल। घुङ्ग्रू बजा पायल बजा ओए काजल, हल्का सजा हल्का लजा ओए काजल, घुङ्ग्रू बजा पायल बजा ओए काजल, हल्का सजा हल्का लजा ओए काजल, सायुसी अप्सरा जसी ओए काजल, के गर्छौ पाउडर घसी ओए काजल, ओए काजल, है ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल। नौतुनाको रेलगाडीमा ओए काजल, सँगै चढी चिलगाडीमा ओए काजल, नौतुनाको रेलगाडीमा ओए काजल, सँगै चढी चिलगाडीमा ओए काजल, घुमाउलो नैनीतालसम्म ओए काजल, कुमाउदेखि गढवालसम्म ओए काजल, ओए काजल, हे ओए हे काजल आँखी लगाइदे गाजल, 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 ओए हे काजल आँखी लगाइदे गाजल।
ओए काजल आँखी लगा दे गाजल। सायद कर्णाली परीको सबैभन्दा बढी एउटै गीत हेरेको दर्शकहरूले बढी रुचाएको गीतै हो। त्यसकारण पनि त्यस्तो भाग्यमानी कलाकार चक्रबमलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। चक्रबम हेर्दा मात्रै ह्यान्डसम छिटो होइन, उहाँले समाजको साङ्गीतिक रूपबाट मन कसरी आकर्षित गर्ने त्यो अक्किल पुरै पुर्याउनुहुन्छ। र चक्रबमले यस्तो ठाउँमा छायाङ्कन गर्नुभएको छ, ओए काजल आँखी लगाइदे गाजल, त्यति मन पर्यो मलाई यो गीत। र हाम्रो गाडीमा सबभन्दा बढी बज्ने गीत पनि यो हो। आज यसरी दर्शकलाई लोभ्याइ लोभ्याइ हामी ठेट गीतलाई भावी पुस्तामा हस्तान्तरण गर्ने एउटा अभ्यासमा छौँ। त्यसकारण पनि जुन गीतले धेरै मानिसलाई आकर्षित बनाएको छ र राइजुमा होस्, झ्याम्म झ्याम्म छमक्क छमक्क होस्, पहिला त्यसरी चल्थ्यो भने अहिले काजलले यसरी सबैलाई आकर्षित बनाएको छ। उहाँको गीत पनि चल्नु, इन्द्रेणीमा अर्को काजल जोडिन पनि आउनु, इन्द्रेणीसँगै रमाउनु, त्यो गजब संजोग पनि मिलिरहेको छ। छत्र भाइ मुसुक्क भयो, खै थाहा छैन मलाई यो काजल उसलाई पनि धेरै मनपर्छ होइन, मलाई मात्र। यति मिठो गीत उहाँले कहाँ गएर छायाङ्कन गर्नुभयो होला? कसैलाई त त्यो दृश्य हेर्नलाई कृष्ण दाईले सोध्नु भएन होला। टक्क हलगोरु परबाट गइरहेको छ, यस्तो बर्खा मासको समय जस्तो छ, हरियाली छ, माथिबाट तल ए काजल यस्तो गर्दै हिँडिरहेको छ, कहाँ हो यो?
यो भक्तपुर पाइलट बाबा जाने बाटोतिर हो है।
हजुर
गत वर्ष लकडाउन समयमा जोर बिजोर खुलेको थियो, त्यतिखेर एकदमै बिजोर गाडीहरू लगेर गएको थिएँ, बहुत दुःख भएको थियो सुटिङ गर्दाखेरि।
हजुर,
यही समयमा सुटिङ भएको, त्यही भएर हरियाली पनि त्यो देखिन्छ। जस काठमाडौँमै भएको सुटिङ, कतिपयले त यो अलि पाहाडतिर सुदूरपश्चिमतिर भयो कि कतै भयो कि कुमाउँ गढवा त्यो सोच्नुहुन्छ।
गढवालतिर भयो पहाड, यो त ठ्याक्कै उहाँ जस्तो छ नि, रामरोशनतिर पर
जे होस् मैले त्यही हिसाबले लोकेसन चाहिएको भएर जस हामीले त्यहाँ गएँ, जस लोकेसनले पनि एकदमै राम्रो देखिएको छ।
सिपाटलको माथि पाइलट बाबाको एकदम धेरै धेरै राम्रो ठाउँ।
हजुर।
त्यो ठाउँै रानीकोट हो नि त पहिला, त्यहाँ मल्ल राजाहरूको बुढीलाई टक्क राख्ने ठाउँ बनाएको हो क्या, त्यो राम्रै ठाउँ भयो।
ए हजुर,
अनि यो गीत गाएपछि तपाईँ धेरै खुसी,
एकदमै खुसी दाइ। मैले धेरै गीत गाएँ तर यसले चाहिँ मेरो अलि आइडेन्टिटी चाहिँ एकदमै ठुलो बनाइदियो। अब त्यहाँको गीत सङ्गीतमा हजुरले भने जस्तै त्यहाँको भाषा लवज युज भएको गीतहरू सुपरहिट, त्यहाँ सबैले बच्चा बच्चादेखि बुढा बुढासम्म सबैले सुन्ने भइसकेपछि त्यसको भ्युज भनेको 4 देखि 5 मिलियन 3 मिलियनमै त्यति सुपरहिट हुन्छ। त्यो ठाउँ सानो छ, 20 लाखले हेरेपछि त्यो त्यहाँको चाहिँ सबैले सुनेका सबैले गाएका भन्ने हुन्छ। यसको 2 करोड नागेर एउटा किसिमको भ्युज अझै पनि रेसियो राम्रो छ। त्यो हुँदाखेरि यसलाई देश विदेशदेखि लिएर पूर्व पश्चिम त्यही अघि भने जस्तै भाषामा एउटा किसिमको न सीमा हुन्छ न सङ्गीतमा सीमा हुन्छ। मन परायो भने मान्छेले मेलोडी जहाँ पनि मन परायो, कतिपय हामी राजस्थानी गीतहरू सुन्छौँ होइन, इन्डियन गीतहरू सुन्छौँ, मनले छोयो भन्दा छोयो। यो गीत चाहिँ त्यहाँको मात्र मान्छेले नभएर सबै ठाउँकाले हेरिदिएर सायद यहाँसम्म पुगेको सोच्छु म। सम्पूर्ण नेपाली दर्शक श्रोता जहाँ हुनुहुन्छ देशको कुना कुनासम्म सबैलाई thank you so much. यो गीतबाट मलाई एउटा चिन्ने, म चिनिने मौका पाएँ, खुसी छु त, एकदम खुसी।
एकदम धित मारेर अझै हेर्नु भएको छैन भने चक्रबमको आफ्नै युट्युब च्यानलमा हेरिदिनु होला, मेरो यो अनुरोध पनि छ।
हजुर, फेरि पनि हेर्नु भएको छैन भने हेर्नु होला।
फेरि पनि हेर्नु भएन, हेर्नुहोस् त पर आमा ओए काजल भन्दा कति रमाउनु भयो हेर्नुहोस् त। त्यस कारण गीत र सङ्गीतको त्यो सीमा हुँदैन भने यही भएर तपाईँको घर कुन जिल्लाको कुन ठाउँमा कहाँनिर हो भनेर कसैलाई सोध्न मन लाग्यो भने
हजुर, पुर्ख्यौली चाहिँ डोटी हो दाइ, तर म जन्मे हुर्किएको सबै कैलालीमा हो, गोदावरी नगरपालिका 7 मा।
त्यो डोटीमा जन्मिएकै त्यस्तै फुर्तिला हुन्छन् होइन, किनभने भोजराज भट्ट भने त्यस्तै फुर्तिलो हुनुहुन्छ डढेलधुरा डोटी होइन,
डडेलधुरा। म जन्मे हुर्किएको कैलालीमा भए पनि बुवा मम्मी त त्यहीँबाट आउनुभयो नि त, त्यो किसिमको छ नि।
त्यही नस्ल आयो र टक्क तपाईँलाई
अब त्यो त भइहाल्छ, घुम्न मन छ, जान मन छ, तर अहिलेसम्म पनि पुर्ख्यौली जहाँ त्यो पुर्ख्यौली ठाउँ त्यहाँ जान पाएको छैन। लास्ट टाइम मेरो चाहिँ प्लान भएको थियो, यो लकडाउन भइहाल्यो हामी सबै जाने भनेर प्लानिङमा थियौँ।
तँ आइगई बझाङका बाटा म आइगएँ डोटी है, भेटघाटै नहुने ठाउँ र क्या माया लुटी है।
एकदमै
हेर्नु कानौदो टक्क टप्लाया मुस्कुराया ऐल यस्ता ह्यान्डसम ठिटाकन के भन्ने अब मैले भने ठिटीहरू। बिहा भएको छ कि नै तपाईँको?
म्यारिड हो।
म्यारिड होइन? यस्तो राम्रो, यस्तो असल, यस्तो ट्यालेन्ट मान्छे पाउने भाग्यमानी को हुनु होला दाइ सोधिदिनुहोस् त। मेरो पनि बिहा भएको थिएन भन्छन् कृष्ण बजगाई होइन।
म विथ फ्यामिली छु।
उहाँलाई धेरै धेरै धन्यवाद एकदम। रुद्रसिंह बम र पार्वती देवी बम बुवा आमालाई पनि हृदयदेखि सम्मान गर्दछौँ। यस्तो प्रिय छोरा जन्माउनु भयो, उहाँका दाजुभाइ सपरिवार साथीसँगी क्लासमेट साथीहरू सबैलाई मेरो हृदयदेखि सम्मान छ। हेर्नुहोस् त तपाईँको साथी आज कति प्रिय गीत गाउनुहुन्छ, जसले देउडा गीत गाउँदा पनि विश्वको मानिसले नहेरिकन सुखै छैन। हो, हामी यही चाहन्छौँ, सुदूरको गीत विश्वभरि, पूर्वको गीत विश्वभरि, उत्तरका गीत विश्वभरि, दक्षिणका भाषा र संस्कृतिका धनी मानिस हामी किन गरिब हुने? हाम्रा चुड्का सालैजो, यानीमाया, सुनिमाया, हुड्केली, टप्पा, देउडादेखि लिएर सम्पूर्ण तामाङ, सेलो, शेर्पाली, भोजपुरी, मैथिली हुँदै सबै गीतहरू विश्वव्यापी हुनुपर्छ। यसरी जसरी ओए काजल भने जसरी 2 करोडले हेरे नि, म त्यो दिन खुसी हुनेछु। आज यानीमाया गीत गाउँदा भोलि टक्क लाएर 2 करोडले हेरुन् बल्ल नेपाली। पर्सि जुम्लाको ठाडी भाका गाउँदा टक्क हेरुन्, दैलेखी भाका गाउँदा हेरुन्, अनि कृष्ण कणेल बल्ल खुसी हुनेछ।
एकदम।
एक बारको जिन्दगीमा हो, जिन्दगीमा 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 एक बारको जिन्दगीमा किन सिङ्गल सिङ्गल हुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु माया जाल बुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु। धन सम्पत्ति नाम गरिदिन्छु हातमा घरको साँचो, घरमा बाआमालाई भाषा बुहारीको खाँचो। हे धन सम्पत्ति नाम गरिदिन्छु हातमा घरको साँचो, घरमा बाआमालाई भाषा बुहारीको खाँचो। भाउजू चाहियो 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 भन्छे घरमा मेरी बुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु। मनसँग मन मिले कुर्नु केलाई पर्यो, चिनासँग चिना हेराइ जुर्नु केलाई पर्यो। हे मनसँग मन मिले कुर्नु केलाई पर्यो, चिनासँग चिना हेराइ जुर्नु केलाई पर्यो। गाउँभरिमा हल्ला भइगयो हल्ला भइगयो हल्ला भइगयो हल्ला हल्ला भइगयो, गाउँभरिमा हल्ला भइगयो कसका कसका कुरा सुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु। ए जुनु ए जुनु ए जुनु माया जाल बुनु।
ए जुनु ए जुनु मायाजाल बुनु। आज तपाईँ निकै रमाइराख्नु भएको छ। पक्कै पनि यो समय रबर झैँ तन्किएको भए अझ मिठा मिठा गीत सुन्न पाइन्थ्यो भन्दै हुनुहोला। वयोवृद्ध आमा प्रेमकुमारी भट्टचन लगायत यहाँ जति पनि उपस्थित हुनुभएको छ, यो चौतारीको उतापट्टि त अरू अनगिन्ती आउनुभएकालाई पनि म यहाँबाट धेरै धेरै धन्यवाद दिन्छु, किनभने हामीसँग सानो स्टेज भएका कारणले गर्दा सबैलाई देखाउन सकेका छैनौँ। पारी कृष्णबहादुर थापा ढाका टोपी लगाएर एकदम आफ्नै ए चुनु ए जुनु भन्दा सिङ्गल किन बस्ने अब भनेर उहाँले गीत गाउँदाखेरि बुढी लिएर आभा हुने रहेछ जस्तो मान्नु भएको छ। वास्तवमा निर्वाचन गैरे निकै मुस्कुराउनु भएको छ भने लीलाधर पाण्डेहरू पर आएर अम्बे ग्रुपका साथीहरू पनि बस्नु भएको छ, उहाँलाई पनि मैले निकै हार्दिक हार्दिक welcome गरिरहेको छु। र आज हाम्रो स्टुडियोमा जति पनि म्युजिसियन साथीहरू हुनुहुन्छ अझ असाध्यै हौसलित हुनुहुन्छ, किनभने गीतमा जब दम छ बजाउनेलाई पनि त्यस्तै आनन्द आउँछ। चक्रजी, तपाईँको गीत त जति सुनौ उति सुनौ सुनौ लाग्छ होइन?
हजुर,
अब एउटा ठाडी भाका टक्क गाउनुहोस् न, बाजा बिनाको टक्क ठाडी भाका, अनि दोहोरी चार चारवटा टुक्का दोहोरी पनि सुनाऊँ आमालाई, किनभने दोहोरी मन पर्दो रहेछ।
ठ्याक्कै मेरो स्वरले त्यति धेरै म्याच नपनि होला, तैपनि मैले एक वर्ष अगाडि चाहिँ रेखा जोशीको मेरो आवाजमा एउटा ठाडी भाका छ, त्यो जोस बजारमा आइसकेको छैन। यसमा चाहिँ लक्ष्मण अधिकारी एकदम देउडिया हुनुहुन्छ, एकजना दाई सुदूरपश्चिमकै, उहाँको शब्द थियो। मैले आफै लय बनाएर चाहिँ गाउने प्रयास गरेको थिएँ, पछि त्यो रेकर्ड पनि भइसक्यो, जे होस् तालमेल नमिलेर ल्याउन सकेको थिएन। त्यो गीतलाई चाहिँ म राख्न चाहन्छु। ठाडी भाका कस्तो हुन्छ स्वीकार दिनु होला। जे होस् ठाडी भाका भनेको एउटा छुट्टैपन बोकेको छुट्टै एउटा गीत हो, जो कोहीले त्यसलाई एउटा किसिमको न्याय दिन सक्दैन। तर पछिल्लो समयमा मैले सोख चाहिँ गरेको हो, तर म डान्सिङ गीतहरू अलि रमाइलो रोमान्टिक गीतहरू गाउँदा गाउँदै कतिपय त्यो स्वरले न्याय दिन सकेको छैन अहिले, तैपनि म प्रयास गर्न चाहन्छु। कराउन्या काग भयो, कराउन्या काग भयो, सन्याते तरी भयो। जिन्दगी खाक भयो, जिन्दगी खाक भयो, पालो बैस परदेशैमा। जिन्दगी खाक भयो, जिन्दगी खाक भयो, बालो बैस परदेशैमा। पसिना घामले, पसिना घामले, सम्झनाले आँसु झड्डा। फुचेर कामले, फुचेर कामले, हाडमासु गलेर जान्छन्। फुचेर कामले, फुचेर कामले, हाडमासु गलेर जान्छन्। अयोध्या राम छैन, अयोध्या राम छैन, जनकपुरमा सीता छैन। गोजीमा दाम छैन, गोजीमा दाम छैन, फर्के आउँ रोजगारी छैन। गोजीमा दाम छैन, गोजीमा दाम छैन, फर्के आउँ रोजगारी छैन। गोजीमा दाम छैन, गोजीमा दाम छैन, फर्के आउँ रोजगारी छैन। Thank you.
जनकपुरमा सीता छैन, अयोध्या राम छैन, फर्किआउँ रोजगारी छैन, गोजीमा दाम छैन।
गोजीमा।
दर्शकवृन्द, कति प्रवासमा विदेशमा बस्नुभएका तपाईँको सिरानीभरि आँखाबाट झरेको आँसुले भिजिसक्यो होला। गाउँको माया लाग्छ। कतिजना प्रवासमा बस्नुपर्ने व्यवस्था छ। देशमा रोजगारीका अवसरहरू नहुँदा कैयौँ नौजवान युवाहरू विदेशमा गएर बाकसमा फर्किनुपर्ने व्यवस्था हामी बिचमा छ। यिनी उकाली ओह्रालीका गीत, यी वन पखा पखेरीहरू देख्दा कति गाउँको याद आउनु होला। अझ बिस्तारै बिस्तारै तिज, दसैँ, तिहार जस्ता चाडपर्व आउँदा विदेशमा हुनेलाई कति माया लाग्छ। त्यसैले त होला विदेशमा बस्नेले धेरै माया गर्नुहुन्छ इन्द्रेणी कार्यक्रमलाई। धेरैले माया गरेकै कारणले यो उचाइमा पुगेको छ। म त मात्र पुल हुँ, यो गोठालो हो। तपाईँहरू सबैलाई हृदयदेखि धेरै धन्यवाद। यो कार्यक्रम जति सक्नुहुन्छ सेयर गरिदिनु होला, सबै कहाँ पुर्याइदिनु होला। अब यहाँ बसिराखेकालाई इन्द्रेणीमा एकचोटि चट्ट दोहोरी सुन्ने पनि मन हुन्छ। र चक्रबम हरेक विधामा त्यत्तिकै उत्कृष्ट हुनुहुन्छ। मैले ठाडी भाकामा उहाँले यति गाइसक्नु होला जस्तो लागेको थिएन, कति मिठासले गाउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र सुदूर र कर्णालीका 80% आमाहरूले शास्त्रीय गायनमा भन्दा बढी क्षमतासँग ठाडी भाकाहरू गाउनुहुन्छ। मलाई लाग्छ 95% गाउँका पुराना पुस्ता जाँतो ढिकी गरेका आमाहरूलाई गीत सबैलाई आउँछ।
उकाली ओह्राली। अब भने दोहोरी गीत गाउनु पर्यो एकैछिन।
हे सानो तिमलाई भेटेको दिन, भेटेको दिन, मन मान्दैन यी आँखा चिम्लिन, गोर्खा मनका मना स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। भेटेको दिन, भेटेको दिन, मन मान्दैन यी आँखा चिम्लिन, गोर्खा मनका मना स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे पानी तिर्खा पानीले मेटिन, पानीले मेटिन, इन्द्रेणीमा मन खाएको भेटिन, गोर्खा मनका मना मायालाई हालौँ भने नि ठिक छैन जमाना, पानीले मेटिन, पानीले मेटिन, इन्द्रेणीमा मन खाएको भेटिन, मायालाई हालौँ भने नि ठिक छैन जमाना, रे झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे गोरो रङ नेपालकी छोरी, नेपालकी छोरी, मन नखाने के देख्यौ कमजोरी, गोर्खा मनका मना स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। नेपालकी छोरी, नेपालकी छोरी, मन नखाने के देख्यौ कमजोरी, गोर्खा मनका मना स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे पाउनलाई त धेरै नै पाइया हो, धेरै नै पाइया हो, मलाई जिरो जिरो फिगर चाहिया हो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, धेरै नै पाइया हो, धेरै नै पाइया हो, जिरो जिरो फिगर चाहिया हो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिम्रा हरेक शर्तलाई मान्छु म, शर्तलाई मान्छु म, हे दुब्ली खोज्यौ दुब्लाउँदै जान्छु म, गोर्खा मनका मना स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। शर्तलाई मान्छु म, शर्तलाई मान्छु म, दुब्ली खोज्यौ दुब्लाउँदै जान्छु म, गोर्खा मनका मना स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे स्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे कोही राम्री यतै नै पटाइदेऊ, यतै नै पटाइदेऊ, एक महिनामा 20 किलो घटाइदेऊ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, यतै नै पटाइदेऊ, यतै नै पटाइदेऊ, एक महिनामा 20 किलो घटाइदेऊ गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे काम गर्नलाई दिन रातै खट्छु म, दिन रातै खट्छु म, एक महिना के हप्तामै घट्छु म। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, दिन रातै खट्छु म, दिन रातै खट्छु म, एक महिना के हप्तामै घट्छु म। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे पिरतीलाई मनैमा साटौँला, मनैमा साटौँला, पहिला घट त्यसपछि आटौँला, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, पिरमा साटौँला मनैमा साटौँला, पहिला घट त्यसपछि आटौँला, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिम्रो नाम यो दिलमा लेखाउँछु, यही दिलमा लेखाउँछु, जसो गरी घटेरै देखाउँछु। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, यही दिलमा लेखाउँछु, यही दिलमा लेखाउँछु, जसरी नि घटेरै देखाउँछु। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए खासै चित्त बुझेन, मायालाई लिएको, मायालाई लिएको, क्यामराम्यानले इसारा दिएको, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मायालाई दिएको, मायालाई दिएको, उताबाट इसारा दिएको, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे भन बरु छैन म मनाइमा, छैन म मनाइमा, चल्दा रहेछ अर्काको भनाइमा। गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, छैन म मनाइमा, छैन म मनाइमा, चल्दा रहेछ अर्काको भनाइमा। गोर्खा मनका
कामना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि भने नि ठिक छैन जमाना।
बिरु लामा, गणेश गुरुङ र साथीहरूलाई जोरदार तालीसहित सम्मान गरौँ। बिरुजीले निकै मिठो सिर्जना गर्नुभएको छ। यो तपाईँले दोहोरी पहिलोचोटि हो?
जे होस् यसरी चाहिँ बसेर लाइभ क्यामेरा अगाडि अब साथीभाइ जिस्किने तरिकाले पिकनिकमा कतै यता गाइन्थ्यो। म दोहोरीमा पनि काम गर्दाखेरि चाहिँ जे होस् अब एकल गीतहरू गाइन्थ्यो, कहिलेकाहीँ दोहोरीमा गाउनुपर्ने अवस्था आउँथ्यो। तर यसरी चाहिँ क्यामेरा अगाडि भएर अब फेरि यत्रो राम्रो गाउने मान्छे होइन, इन्द्रेणी टिमसँग चाहिँ गाह्रो भएको थियो। अब दाइले ल सुरु गरौँ भनिसकेपछि अब नाइ भन्न त सकिएन, जे होस् अब प्रयास गरेँ। अब मलाई खासै आउँदैन, तर कहिलेकाहीँ सक्छु जस्तो पनि लाग्छ, कहिलेकाहीँ फेरि सक्दिनँ जस्तो पनि लाग्छ होइन। त्यही भएर यो सक्ने कि नसक्ने भन्दा भन्दा मैले खासै आँट गर्दिनँ प्रायः।
ए
नेक्स्ट टाइम चाहिँ अब म राम्रोसँग गाउने तरिकाले नै आउँछु।
ल, जोरदार ताली। अनि तपाईँले अहिले जुन गीत निकालिराख्नु भएको छ अहिले त्यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
पहाडी छम्म छम्म चक्र बम युट्युबमा छ, अब त्यो गीत रिलिज भएको छ, कतिले हेर्नु भएको छैन, हेर्नु भएको छैन भने हेरिदिनु होला। त्यो गीत चाहिँ मैले अघि राखिसकेँ, जुन हुड्केलीको रिप्रेजेन्ट थियो त्यहाँबाट, अनि त्यो गीत यहाँहरूमा आइसकेको छ।
हो
र काजल गीतलाई माया गर्नुहुने जतिले पनि मेरा अब आउने कामहरूलाई पनि उत्तिकै माया दिनु होला। जे होस् म लोक क्षेत्रसँग मेरो गीतहरू अलिक डान्सिङ बिटको भए पनि अलि देउडामा अलि इम्प्रोभाइजर मोडर्न देखिए पनि म चाहिँ लोक क्षेत्रको एकदमै फ्यान हो। कता कता त्यो म मेरो शब्दमा पनि लेखनमा पनि गाउँदा पनि त्यो भेटिन्छ, मेरो टोन पनि त्यो किसिमको छ, देउडामा बढी सुट गर्छ। अनि लोक गीतबाट म एकदम प्रभावित छु पहिल्यैबाट। जे होस् आज म दोस्रो टाइम इन्द्रेणीमा आउन पाएँ, एकदमै खुसी छु। 5-7वटा गीत रेगुलर यसरी गाएको कतै पनि छैन। यो माहौल जुराइदिनु हुने सम्पूर्ण इन्द्रेणी टिमलाई thank you so much. र विशेष गरेर नयाँ गीत आएको छ, त्यो हेरिदिनु होला। अनि त्यही नै हो, माया गरिदिनुहोस्, साथ दिनुहोस्। म सुदूरपश्चिमबाट हो खास, अनि जे होस् मैले पनि गीत सङ्गीतमा एउटा नौलो तरिकाले केही नबुझेका भाषाहरू लोप भएको चिजलाई ल्याउँदै यो पनि अलि फराकिलो तरिकाले सबैले सुन्नुपर्छ। हाम्रोतिर सालोजहरू बज्छ, हामीले सुन्छौँ, काठी गीतहरू पनि हाम्रोतिर हेर्छन्। साटासाट हुनुपऱ्यो संस्कृति र भाषा।
हो,
हाम्रो चिज पनि अलि पूर्वको मान्छेले पनि सुनिदिउन्, किनकि यो पनि देशभित्रको कल्चर हो। अझ यो त दुई विकास क्षेत्र दुईवटा प्रदेशमा हाबी भएको ठाउँ हो,
दुईटा प्रदेश मात्र होइन, नेपालको मौलिक आजको आधुनिक भाषाको जन्मथलो त्यही हो र त्यही भाषाबाट आजको स्थानमा आएका छौँ।
जन्मथलो त्यही हो। एकदमै त्यो चिजलाई चाहिँ अलि माया गरिदिनुहोस्। पछिल्लो समयमा दर्शक श्रोता भ्युवर्स जति पनि युट्युबमा आउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, पहिलाको भन्दा अलि धेरै देखेर चाहिँ म एकदमै खुसी छु। कतिपय यो क्षेत्रलाई नगरेर अब अर्को क्षेत्र अँगालौँ कि अलि व्यावसायिक बनाउँ कि भन्ने लाग्ने बेलामा म दोधारमा भइरहेको बेलामा ह्वात्तै काजललाई जसरी माया गरिदिनु भयो, फेरि पुनः म फर्केर त्यहाँकै चिजहरू खोज्नतिर लागेँ। सबैले माया गरिदिनु होला, देशको संस्कृति हो, त्यही नै हो दाइ।
अरू केही मैले सोध्न बिर्सेका तपाईँले भन्न मन लागेका कुराहरू छन्?
यिनै नै थिए भनिसकेँ मैले।
यिनै हुन्, एकदम पहाडी छम्म छम्म एकदम गएर युट्युबमा हेरिदिनु होला, उहाँले निकै मिठो गीत गाउनुहुन्छ। यतिखेर धेरै व्यक्ति यहाँ आउनु भएको छ। सबभन्दा पहिला आज म तपाईँको गीत कस्तो लाग्यो, यहाँ के भन्न खोजिराख्नु भएको छ, पछाडि रुकुमबाट आउनु भएको छ, तक्सेराबाट हाम्रो सरहरू, यता आमा आउनु भएको छ, प्रेम कुमारी भट्टचन। आमा कस्तो लाग्यो आज?
हजुर, त्यसरी राम्रो लाग्यो, राम्रो लागेर आएको त अन्त, नत्र किन आउँथ्यो? म त रोगी छ, अक्सिजन लाएर बस्नुपर्छ, लाएर बस्नुपर्छ।
ए तपाईँ अक्सिजन लाएर बस्नुहुन्छ, सधैँ हेर्नुहुन्छ इन्द्रेणी?
हेर्छु,
उहाँ हेर्दा र यहाँ हेर्दा कति फरक लाग्यो?
यहाँ हेर्दा त राम्रै भयो नि त झन्, उहाँभन्दा त यहाँ रमाइलो लाग्यो नि, सबैलाई देख्न पायो, बोल्न पायो।
झन् रमाइलो लाग्यो।
के गर्ने, म त सन्चो छैन बाबु, थरथर थरथर काम्छ,
तर आज यो जति बसियो गाह्रो भएन।
भएको छैन अचम्म। छोरीले म अलिकति पैसा दान गर्छु भनेर इच्छा गरेर आएको छु, मेरो त केही पनि छैन भनेर
हेर्नुहोस् त, श्रीमान बितेको एक वर्ष भयो, मेरो त केही थिएन, छोरीले आमा म दिन्छु भन्नुभयो। उहाँको छोरी मनकुमारी भट्टचन वास्तवमा बुवा आमालाई पाल्नको लागि उहाँ जिन्दगीभरि कुमारी बस्नुभयो, विवाह पनि गर्नु भएन। हेर्नुहोस् त आमा बुवाप्रतिको भक्तिभाव। यो दिदीलाई जोरदार ताली दिएर सम्मान गरौँ। यस्ता मानिस दुर्लभै हुन्छन्। बुवा इन्द्रलाल भट्टचनको पुण्यतिथिमा छोरी मनकुमारी भट्टचनजीले सहयोग लिएर आउनुभएको छ र बुवाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। 1990 पुस महिनाको 9 गते जन्मिनु भएको, 2077 साउन 4 गते उहाँको निधन भएछ। इन्द्रेणी स्टुडियो निर्माणको लागि उहाँले 10,000, धुर्मु सुन्तैलाई 10,000, 10,000 रवि लामिछानेको राजकोट हस्पिटललाई भन्नुभएको छ। त्यो म एकचोटि सोध्छु, लय लानुहुन्छ नलय म हेलम्बुको बाढी पीडितलाई दिइदिन्छु है।
यतै गफ यतै गफ हुन्छ हुन्छ।
इन्द्रेणीका कलाकारहरूलाई 1000का दरले मनमाया ऐबालाई 1000, कृष्णा बजगाईलाई 1000, खिमा रोक्का मगरलाई 1000, गौशालाका गाईलाई 5000, टिका सानुलाई 1000, भूमिका बयकलाई 1000, शर्मिला श्रेष्ठलाई 1000, कृष्णा गन्धर्वलाई 1000, पाउल राईलाई 1000, बालचन्द्र बराललाई 1000, भीम पौडेललाई 1000, चिज गुरुङलाई 1000, परबी रोक्कालाई 1000, राजु परियारलाई 1000, छत्रसाईलाई 1000, मिलन टमट्टालाई 1000, खगेन्द्र विकलाई 1000, जालु गुरुङलाई 1000, कल्पना दाहाललाई 1000, इन्द्रेणी ड्राइभर जीवन टन्डनलाई 1000, मादल वादक 2जनालाई 1000-1000, फोटो क्यामेराम्यान 4जनालाई 1000-1000, मानसिंह खड्कालाई 1000, प्रिन्स लम्साललाई 1000, रबिना बसेललाई 1000, दिपेन्द्र देउवालाई 1000, रूपक गिरीलाई 1000, आयुषा गौतमलाई 1000, सचिन परियारलाई 1000, कमला घिमिरेलाई 1000, रबिन लामिछानेलाई 1000, युवराज चौलागाईलाई 1000, सम्प्रिया खड्कालाई 1000, खगेन्द्र विश्वकर्मालाई 1000।
मेरो घर लगेको खोलाले, त्यसो भएर उहाँको पनि घर लगेको भएर
ए तपाईँको पनि घर लगाएको थियो खोलाले, खगेन्द्र विश्वकर्माको पनि घर खोला लगाउँदा रु 5000 होइन? यो मलाई व्यक्तिगत कि कसैलाई दिन?
त्यो तपाईँलाई व्यक्तिगत।
गौशालाका गाईलाई 2000।
हातको सवास सम्झना भन्ने मात्रै हाम्रो
ए प्रतिमालाई
प्रतिमालाई
कति माया छ नेपाली समाजको इन्द्रेणीलाई।
अब उहाँ पनि अब कतिसम्म बस्नुहुन्छ, बस्नुभयो भने फेरि एकचोटि आउनु पर्ने, आउनु सकौँ।
यही इन्द्रेणी आमालाई पक्कै स्टुडियो भएपछि ल्याउनु होला है दिदी। हस् त, एकदम धेरै धन्यवाद।
तपाईँ नै।
हस्।
प्रेमप्रसाद शेरचन अनि जुक्त शेरचन मेरो सासू, अनि मेरो बुढा याम शेरचन,
जुक्त शेरचन, हजुर, प्रेम प्रसाद शेरचन, जुक्त शेरचन अनि श्रीमान याम शेरचन इन्द्रलाल भट्टचनको सम्झनामा,
मेरो याम शेरचन भट्टचन सम्झन, अनि मेरो नन्द कल्पना शेरचन,
कल्पना शेरचन नन्दको सम्झनामा बिना शेरचनले रु 10,000 दिनुभएको छ। उहाँले आफ्ना स्वर्गीय पितृहरूको नाममा 4000 स्टुडियोलाई, 4000 दुखी गरिबलाई, 2000 गौशालाका गाईलाई।
पितृहरूको नाममा गौशाला गाई।
हस्
तपाईँले गर्नुभएछ है।
हस्। प्रेम कुमारी भट्टचन आमाको कान्छी छोरी मिना शेरचनले स्टुडियोको लागि रु 5000, 5000 दुखी पीडितलाई।
बुवाको नाममा।
यहाँ एकजना आमा आइसक्नु भएको छ, यहाँलाई स्वागत गर्ने। नाम के हो आमा?
चमेली श्रेष्ठ हजुर।
चमेली श्रेष्ठ। जोजोलप्पा। घर कहाँ हो नि?
घर कालीमाटी। त्यो अस्ति फोन गर्नु यो पैसा टेबल राखेको छु हजुर।
कालीमाटी। फोन गर्नुभएको थियो? ए हजुर हो। ए त्यो 50,000 लिन आउनु भनेर मलाई भन्नुभएको थियो, आज लिएर आउनुभयो।
हजुर
सरी है, म यत्रो महिनौ महिना जान पाइनँ।
होइन होइन, एकदम राम्रो।
कस्तो लाग्यो आज?
हजुरलाई भेट्नु पाएर अलिक राम्रो उहाँको कुरा राख्नु पाएँ, धेरै खुसी लाग्यो। किनभने उहाँको छोरा हराएर मलाई सिधै दुःख लागिरहेको छ।
ए उहाँको छोरा, उहाँ कहाँ बस्नुहुन्थ्यो?
मेरो घरबाट नजिकै हो।
तपाईँको छोरा हराउनु भएको के भन्नुहुन्छ दिदी?
हजुर,
नाम के हो तपाईँको?
सुनिता हो, सुनिता तोलाङ्गे।
सुनिता के? सुनिता तोलाङ्गे। पहिला घर कहाँ हो?
मेरो नकोट।
नुवाकोट हो। कति भयो छोरा हराएको?
भैँचाल जानुभन्दा अघिल्लो वर्ष असार 1 गते हराएको। साथीकहाँ फुटबल हेर्नु जान्छु भनेर गएको होइन, गएको अनि बेलुका म आउँदिनँ साथी कहाँ बस्छु भनेछ दिदी चाहिँ। बेलुका आएन अनि बस्यो होला उहीँ भनेर अनि भोलिपल्ट नि आएन, अनि पर्सिपल्ट नि आएन। अनि फोन गरेँ स्विच अफ भयो। अनि स्विच अफ भयो अनि आज नि आएन भोलि नि आएन। उसको साथीभाइ सबै सोध्यौँ, कहीँ पत्ता लागेन।
कति वर्षको हुनुहुन्थ्यो?
त्यस्तै 24 वर्षको।
छोराछोरी थिए? विवाह भएको थियो?
छैन छैन,
छैन। अनि उहाँको मानसिक पनि राम्रै थियो।
राम्रै थियो, पढ्दै थियो।
कति छन् छोराछोरी तपाईँका?
मेरो दुईवटा छोरी एउटा छोरा, त्यति एउटा छोरा।
त्यति एउटा छोरा।
जापान जाने भनेर ल्याङ्ग्वेज पढ्दै थियो भाइ दिल्ली बजारमा होइन। 12-13 हजार पैसा लिएर गएर जहाँ रसी चुरोट बिँडी खाँदैन थियो, उल्कै सोझो थियो मेरो छोरा है। के भएर के भएर त्यसरी घर छोडेर हिँड्यो। अनि यतातिर रिपोर्ट लेखेर दियो, सबैतिर गऱ्यो है। अनि फेरि मान्छेहरूले भेटेर फेसबुकमा भनेर अनि पछि फोन गर्यो त्यो मलेसिया नम्बरबाट। अनि मेरो साथी हो मम्मी, म त घुम्न आएको, 2-4 दिन घुमेर आउँछु भन्यो उसले।
छोराले बोल्नुभयो पछि?
कहाँ छ त यहाँ पढाइ आदि भइरहेछ, यहाँ सबै थोक गर्नुपर्ने मान्छे के कामले हिँड्यो भनेको। त्यस्तो दुबई कतार जानु मन पराउने मान्छे पनि होइन, भला आदमी थियो। यी दिदीबहिनीहरू छ नि है। भाडा बसेको नकोट हो मेरो घर है, विद्युत नगरपालिका 4 नम्बर 9 नम्बर वडा
ए उसो भए तपाईँको छोरासँग कुरा पनि भयो।
भयो।
अनि उहाँ आबाबु फर्केर भन्नु भएन?
यो नम्बरबाट भने त्यसो भने। अनि 2-4 दिन केमा काम गर्छस् त भने मार्केटिङमा काम पाएको छु, म घुमेर नि आउँछु भन्यो। अनि मलेसियाले हाम्रो कुरा चाहिँ बुझ्नु जानेको थिएन होइन। अनि उसै कुराबाट मेरो हात दोष हो राजेश माझी, धन्न फिक्री नमान्नु भन्यो है। एक महिना जति फोन गराइदियो बाबु है। अनि एक महिनाबाट त फोन पनि आएन, केही पनि आएन।
अनि यो फोनमा फोन गर्दा के हुन्छ त?
त्यो फोनमा फोन गर्दा त 2-4 फेर त फोनमा कुरा गराइदियो। अनि नेपाल आइसक्यो भन्यो है, नेपाल आइसक्यो भन्यो। अनि नेपाल आएन भनेर भन्यो। अनि फेरि सबैले यो बहिनीको आफ्नो मान्छे छ अरे पुनामा भनेर यहाँको पुलिसले रिपोर्ट लेखेर दियो भने त्यहाँ गरिदिन्छ अरे भनेर रिपोर्ट लेखेर हनुमान ढोकाबाट यहाँ त्रिपेश्वरबाट गौशालाबाट 3टा रिपोर्ट लेखेर दिएको। अनि उहाँको पुलिसले चाहिँ तपाईँको छोरो मान्छे मारेर हिँड्ने होइन, केटी लिएर हिँड्ने होइन, त्यस्तो केस हामीले त खोज्न सकिँदैन भन्यो है।
राजेश तोलाङ्गेजी, हेर्नुहोस् त, तपाईँको आमा गहभरि आँसु लिएर बर्बर्ती रुनु भएको छ। यदि तपाईँ कहीँ संसारको कुनै कुनामा हुनुहुन्छ भने हेर्नुहोस् त, छोरो पाएपछि सहारा होला भनेर आमाहरूको कति छाती गर्वले फुल्छ, तर छोरोको खोजीमा रात दिन आँसु झर्दा झर्दा बिरामी पर्नुभएछ।
अब
यी अक्सिजन सहित यसरी इन्द्रेणी स्टुडियोमा आउनु भएको छ। मैले कार्यक्रम चलाएपछि यसरी हराएका धेरै धेरै आमाका छोराछोरीहरू भेटिएका छन् यही कार्यक्रम मार्फत। राजेश तोलाङ्गी जहाँ हुनुहुन्छ, इन्डियाको पुनादेखि कहाँ कहाँ पुग्नुभयो, हुन त मेरै ठुल्दाई पनि 7 वर्ष हराएर पछाडि आउनु भएको हो। तपाईँको हातखुट्टा र मुख मात्रै ल्याएर आए पनि आमालाई अर्बौँ हुनेछ। त्यसकारण मेरो बिन्ती छ राजेश तोलाङ्गीजी, तपाईँको फोटा यो रहेछ र जसरी हुन्छ तपाईँ नेपाल फर्किएर आउनुहोला। छिमेकीले पनि सम्झिराख्नु भएको छ, तपाईँका आन्टीहरू पनि आउनु भएको छ। तपाईँलाई अरू केही चाहिएको होइन, छोरा भयो हुन्छ होइन?
छोरा भए हुन्छ बाबु, कति दुःख गर्ने, काहीँ नभए पढाइ हुर्काइ बढाइ नरो नकर भन्छन्, मेरो मनमा मान्दैन है। सानो मैनबत्ती बलिरहेको छ भाइ, मनमा दबन्द बन्द यस्तो रौ लाग्यो है।
तपाईँको आमाले अझैसम्म मैनबत्ती बाल्न छोड्नु भएको रहन्छ। हेर्नुहोस् त, राजेश तोलानी 91 87 96 74 42 42मा इन्डियामा बस्नुभएका हाम्रा प्रिय इन्द्रेणीका शुभचिन्तकले जसको घरमा यो फोनबाट आउँथ्यो त्यो फोनवालालाई सोधेर उहाँको बारेमा पत्ता लगाएर 98 41 48 98 35मा फोन गरिदिनु होला। अरू केही भन्नु छ दिदी?
अहिले यो चाहिँ स्विच अफ गरेर छ होइन, छैन अहिले खोलेको छैन, फोन उठाउँदैन।
कहिले कति वर्ष पहिलासम्म उठ्थ्यो,
कति वर्ष होइन गएर त्यही एक महिना जति उठ्यो हो, उठ्दै उठेन।
त्यसपछि उठ्दै उठेन,
अनि पछि पछि त्यो मधेसीले मलाई थर्कायो।
के भन्यो?
हनुमान ढोकाबाट पनि रिपोर्ट लेखेर पठाएँ, कहाँ कहाँ गरेँ के के गरेँ।
ए त्यो प्रहरीको डरले त्यसले बन्द गर्यो फोन।
अब।
चमेली श्रेष्ठ कालीमाटीतिर काठमाडौँ सम्पूर्ण पितृहरूको सम्झनामा उहाँले इन्द्रेणी टिमलाई 5000, गौशाला गाईलाई 4000, पशुपतिका बाँदरलाई 1000, दुखी पीडितलाई 5000, राजकोट अस्पताललाई 10,000, यसै गरी मेलम्चीका बाढी पीडितलाई 25,000 गरेर 50,000 ल्याउनु भएको छ। राजकोट अस्पतालले लान मान्नु भएन भने के गर्ने?
तपाईँ जसलाई दिनु मन लाग्छ।
ल हेलम्बुका बाढी पहिरोलाई दिन्छु है उहाँले लानु। नमस्कार, के भन्नुहुन्छ?
म उहाँसँगै काम गर्छु, हजुरलाई थाहा पनि थियो है। म हजुरको चर्चा सबै यो इन्डियन टिमलाई म आभारी छु। हजुरलाई देखेर म फेरि पहिले चिनेको पनि, अनि म अलिकति त्यो हेलम्बुको बाढी पीडितलाई केही सहयोग गर्नु खोजेँ।
हस् ल, मेलम्ची कि हेलम्बु?
मेलम्चीलाई 10,000, तारामाङलाई 10,000, चनौटेलाई 10,000, किउल र हेलम्बु गाउँपालिकालाई चाहिँ 5,000, अनि इन्द्राणीलाई 10,000।
जानकी शाखा भक्तपुर कहाँ?
शाखा भक्तपुर भोलाछे सुकुलका अलि माथि दरबारका भन्दा अलि 2 मिनट माथि दरबारका।
कसको लागि आमा?
इन्डियानीले 2000 अनि 8000 बाढी पीडितलाई दुःख दुःखलाई।
8000 हेलम्बुलाई, 2000 इन्द्राणीलाई। मैया देवी ओलिया, मेरो मामा हजुरबुवा हजुरआमा डोलानाथ सेडाई र भीमकुमारी सेडाईले आफ्ना पितृहरू लक्ष्मीप्रसाद सेडाई र मायादेवी सेडाईको सम्झनामा 5000 इन्द्रेणीलाई र 20,000 दिनदुखीलाई गोर्खा सिस्नेरी सेरा हाल अमेरिका बस्ने डोलानाथ सेडाई र भीमकुमारी सेडाईलाई जोरदार तालीसहित सम्मान गरौँ। तपाईँ संसद सचिवालयमा हो, के हो, कस्तो लाग्यो आज चक्रबमजीको गीत?
हजुर, हो। रमाइलो लाग्यो। म काजल त म असाध्यै सुन्छु। म चाहिँ गार्डनर हो, यहाँ इयरफोन लाएर तपाईँको गीत एकदमै सुन्छु। आज फेस देख्दाखेरि चाहिँ एकदम खुसी छु। मेरो घर लमजुङ होइन, मेरो आमाको मामा हो क्या उहाँ चाहिँ। नानी कसैले पनि टेरेनन्, तिमी गइदेऊ न भनेर पैसा हाल्नुभयो। मैले चाहिँ हजुरलाई मेसेज लेखेँ।
सरी है, म पनि हिँड्दा हिँड्दै यस्तो भएको।
हजुर।
हस्,
अनि लमजुङ चाहिँ मेरो
हिजो मात्रै लमजुङ पाउँदी पुगेर आयौँ कृष्ण ओलीलाई भेटेर।
हजुर पाउँदी पारी मेरो घर।
हस्,
यो चाहिँ हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 5 निवासी 69 वर्षीय मिठु नानी थापाले पहिला पनि पटक पटक अनाथ बालबालिका र गौशाला गाईलाई दाना समेत सहयोग गरेको आज पछिल्लो पटक झापामा रहेको माया आश्रममा सञ्चालक राधिका दासीले 150 जना अनाथलाई संरक्षण गरेकोमा सो बच्चालाई 1 लाख रुपियाँ सहयोग, यसबाट 5000 चाहिँ इन्द्रेणी टिमलाई सहयोग भनेर चाहिँ मिठु नानी थापाले पठाइदिनु भएको छ, पाटन 5 ललितपुर।
मिठु नानी थापा आमालाई जोरदार ताली, उहाँको फोटो पनि छ। 1,05,000 पठाउनु भएको छ। उहाँले पटक पटक पैसा पठाउनुहुन्छ र स्टुडियोलाई पनि 4-5 लाख पठाउँछु भन्नुभएको छ। उहाँलाई हृदयदेखि सम्मान छ। यति राम्रो फोटो छ, त्यस्तै अनुसार कति बुढेसकालमा पनि कति काम गर्नुहुन्छ, कति सहयोग गर्नुहुन्छ। जय होस् आमाको। 1 लाखमा 5,000 इन्द्रेणीलाई, 95,000 राधिका दासीको आश्रमको लागि। यसै गरी भूपू सुबेदार नरजङ गुरुङ स्याङ्जा घर माछापुच्छ्रे गाउँपालिका घाचोक अहिले पोखरा 10 राम बजारमा घर भई हाल नर्थ इस्ट अर्बडिन स्कटल्यान्ड युकेमा सपरिवार बस्नुहुन्छ। सुखबहादुर दर्जीको पीडा हामीले देखाएका थियौँ। उहाँको सानो छोरी लमजुङ भोटेवडामा बस्नुभएको, उहाँ दर्जी गुरुङको छोरी बिहार्नुभयो। त्यो सानी छोरीलाई उहाँले पढाइ खर्च दिन्छु भन्नुभएको थियो र सुखबहादुर दर्जीको पीडा देखेर छोरीलाई पढाइ खर्चको लागि मासिक 5,000का दरले यसभन्दा अगाडि पनि पटक पटक पठाइरहनु भएको छ र यसपटक रु 61,000 पठाउनु भएकोमा सोममध्ये नेपाली स्नेह काखलाई 2,500, रिमा सेवा वृद्ध आश्रमको लागि 3,000, इन्द्राणी स्टुडियोको लागि 5,000 र बाँकी 45,000 सुखबहादुर दर्जीको छोरीको पढाइ खर्चको लागि भन्नुभएकोले जोरदार ताली। उहाँको पैसा हामीले ब्याङ्क मार्फत पठाइदिइसकेका छौँ। विपिन्द्र परस गुरुङ आउनु भएको छ पर्वतदेखि, उहाँहरूलाई जोरदार ताली दिउँ। हेर्दा पनि खाइलाग्दो झन् युके लाउरे जस्तो, तिमीहरू भन बहिनी तिमीलाई लाग्यो कस्तो। चक्रबम पनि यता त्यस्तै हिरो, उहाँहरू पनि त्यस्तै आउनुभयो होइन। र पर्वत जिल्ला बियादी गाउँपालिका वार्ड नम्बर 1 कुलामाथिको सुबेदार जितबहादुर भुजा तमु र श्रीमती लवमाया तमुको जेठी बुहारी तथा स्वर्गीय गोवर्धन तमुको धर्मपत्नी स्वर्गीय ऐरती शरम तमुको स्थायी बसोबास रूपन्देही जिल्ला टिकुलीगढ घर भई हाल युके बसोबासको सिलसिलामा गत 7 जुलाई 2020 सालमा उहाँको देहावसान हुनुभयो। स्वर्गीय ऐरती चमु तमु जीवित रहँदा श्री कृष्ण कणेलज्यूले चलाउनु भएको इन्द्रेणी कार्यक्रम सधैँ चाख मानेर हेर्नुहुन्थ्यो। उहाँले यो इन्द्रेणी कार्यक्रमबाट नेपालको सबै दुखी गरिब र निमुखा असहायहरूलाई मद्दत गरेको देख्दा स्वयं स्वर्गीय ऐरती तमु पनि आत्मविभोर हुनु भएर म पनि यो इन्द्रेणी कार्यक्रममा उपस्थित भएर श्री कृष्ण कणेलको बाहुलीबाट मेरो तर्फबाट केही रकम गरिब दुखी असहायलाई दिन माग्छु, साथै सबैजनालाई म सुनाउन चाहन्छु। तर दैवको खेल आयो, टप्प टिप्यो लग्यो, मिति पुग्यो टारेर टर्दैन भने जस्तै दैवले उहाँको इच्छा पुरा हुन नपाउँदै लानुभयो। चाहना चाहँदै पनि रह्यो स्वर्गीय श्रीमती ऐरती तमुको सम्झना उहाँको स्मृतिमा स्वर्गमा बास होस् भन्दै उहाँका छोरीहरू कमला देवी, हिमाल देवी, रिता र चन्दा तमु र बुहारी दुर्गा तमुद्वारा 50,000 रुपियाँ श्री कृष्ण कणेलज्यूको नाममा हस्तान्तरण गरिदिएका छौँ भन्नुभएको छ। उक्त 50,000 इन्द्रेणी कार्यक्रम मार्फत गरिब दुखी असहायलाई चन्दा स्वरूप प्रदान गरिदिनु उनको लागि अनुरोध गर्नुभएको छ। यो दुखी निमुखा र अप्ठ्यारोमा परेकालाई रु 50,000 आमाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। तपाईँहरू नाति हो, चक्रबमलाई देख्नु भएको थियो।
हजुर, अँ, देखिरहेको थिएँ।
विपिन गुरुङ प्रस गुरुङलाई धेरै धन्यवाद छ। हस्,
हजुर, यो फेरि मेरो सानो आमाको नाममा फुपू कमला गुरुङ र हिमाल गुरुङले यो पठाउनु भएको थियो बाढी पीडितको लागि।
सानो आमाको नाम के हो?
हजुर, स्वर्गीय गपुली गुरुङ।
स्वर्गीय गोकुली गुरुङको नाममा कमला गुरुङ र हिमाल गुरुङले रु 29,000 पठाउनु भएको छ।
ल।
हेलम्बुको बाढी पीडितलाई 29,000। नौ विषयमा रोडको काम गर्नुहुन्थ्यो।
हजुर, त्यहाँ एउटा पावर हाउस भन्दैछ नि, त्यो के हो त्यहाँ।
ए पाउरास बनलाठा,
हजुर, अनि यो गाडीले खिचेर हिँड्यो, अनि एकजना दाइले अलिअलि उपचार त गरिदिनु भएको, त्यही पनि अझ यो औँला एकदम यो पुरै पाकिरहेको छ खुट्टा, त्यही भएर हिजो अब यही उपचार गरिदिनु पऱ्यो त्यति।
के गर्न पर्यो भन्नुहोस् त?
हिजो अस्तिदेखि हजुर।
अनि तपाईँ नाम के हो?
मेरो नाम नवीन कुमार कँडेल। पाकिरहेको छ यो।
पैसा छैन, पाकिराखेको छ, सन्चोमा त क्यान्सर हुन्छ नि, फेरि बेलैमा उपचार गर्नुहोस् है।
हजुर। हजुर, यो भइसकेको छ यो भन्छ डक्टरले।
डाक्टरले क्यान्सरै भयो भन्छ।
यो पुरै पाकिरहेको छ यो।
कति पैसा चाहियो त?
अब यही अब कति लाग्छ, अब औँला काट्नुपर्छ भन्छ उसले त।
सोध्नु भएन। ल अहिले म 15,000 दिन्छु होइन, ल र भोलि सोध्नुहोस्।
हजुर,
कति हो नम्बर हो?
मेरो 98 86
98 680
26 212।
26 212। अन्त पैसा हुँदै भएन।
नै।
चक्रबम विशेष कार्यक्रममा धेरै सहयोग आदान प्रदान कार्यक्रममा सहभागी सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बोस्टन लोक सोसियली समूह मेनकेसी इन्द्राणी स्विट होटल लगायत सबैलाई धेरै धन्यवाद दिँदै thank you very much. चक्रबमजीको निकै उत्तरोत्तर प्रगतिको कामना।